नमस्कार। विक्रम सम्वत 2072 साल दशैंको घटस्थापनाको दिन अर्थात् आश्विन शुक्ल प्रतिपदाको दिन जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिको स्थापना गर्ने संकल्प लिइएको थियो। जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले यसै दिनलाई संकल्प दिवसको रूपमा मनाउने गरेको छ। गएको दशैंको घटस्थापनाको दिन काठमाडौँ स्थित साझा चुल्होमा एक भव्य कार्यक्रमको आयोजना गरी यसै अभियानको संकल्प दिवस मनाइयो। मेरो हातमा देखिरहनु भएको पुस्तक त्यसै अभियानको दिन सार्वजनिक, त्यसै संकल्प दिवसको दिन सार्वजनिक गरिएको थियो। यस पुस्तक तपाईहरू अनलाइनमा पनि खोजेर पढ्न सक्नुहुन्छ अथवा हातमै पनि पढ्न चाहनुहुन्छ भनेदेखि हाम्रा केही अभियन्ता साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। Root and Locus International Movement देखाउने यस कार्यक्रमको आजको श्रृङ्खलामा जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिको संकल्प दिवस सम्बन्धी यस कार्यक्रम प्रस्तुत छ। हेर्नुहोस् है त। घटस्थापनाको दिन आम नेपालीको घर दशैंको जमरा राख्ने, पूजाआजा गर्ने तालिकाले गर्दा व्यस्त हुन्छ। त्यही व्यस्तताको बावजुद जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिका अभियन्ताहरू नेपाललाई केन्द्र बनाएर वैश्विक नेतृत्व प्रदान गर्ने संकल्प गर्दै थिए। मिति हो 2073 साल असोज 15 र स्थान काठमाडौँको वसुन्धरा स्थित साझा चुल्हो। दर्शक दीर्घका कुर्सीहरू नेपालमा उत्पत्ति भएको सिद्धान्तको आधारमा नेपालको समग्र शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक विकास गर्ने दृढ संकल्प बोकेका अभियन्ताहरूले भरिँदै गएपछि यस सङ्गठनका अध्यक्ष डाक्टर निर्मल मणि अधिकारीद्वारा पानसमा दीप प्रज्वलन गरेपछि कार्यक्रम विधिवत सुरु भयो।
अब धूप प्रज्वलन सँगसँगै एउटा हामीले मन्त्र उच्चारण गर्नेछौँ। म भन्छु, मेरो पछि पछि यहाँहरूले भनेर पवित्र हुनुहोला। सहना भवतु, सहनौ भुनक्तु, सह वीर्य करवावहै, तेजस्वी नावधितमस्तु, मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
कार्यक्रमको सञ्चालन गर्नुभएको थियो अभियन्ता लक्ष्मी पौडेलले।
आज संकल्प दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्तिका सहयात्रीहरू,
यस अभियान राजनीतिक दाउपेच मात्र नभएर शैक्षिक, सामाजिक, आर्थिक, सांस्कृतिक विकासको निम्ति भएकाले कार्यक्रमको स्वागत विदेशी सिद्धान्तका जटिल शब्दहरू बोकेको चर्का भाषणले गरिएन, बरु सुरेन्द्र महतको कर्णप्रिय आवाजमा स्वागत गीतले गरियो।
यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
प्रस्तुत छ एउटा सानो स्वागत गीत।
स्वागतम स्वागतम, एक साथ स्वागतम। स्वागतम स्वागत, एक साथ स्वागतम, उपस्थित
आफ्नो प्रस्तुतिको अन्ततिर गायक तथा यस अभियानका अभियन्ता सुरेन्द्र महतले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको आफ्नै साङ्गीतिक टोली निर्माण गर्ने घोषणा पनि गरेका थिए।
आफ्नै साङ्गीतिक टिम हुनेछ भन्ने सङ्कल्प र यो आज सङ्कल्प पनि हो। यो हामी यसरी नै आज मादल अनि गायकी प्रस्तुति मात्रै रह्यो भने अर्को पल्टसम्म आउँदा मादल, बाँसुरी, सारङ्गी लगायतको सबैजना पोख्त पोख्त साथीहरू नै केन्द्रीय टिममा रहने गरी आज आजबाट हामीले सङ्कल्प गरिसकेका छौँ आदरणीय साथी र मैले। र अर्को।
सानी बालिका सुयसा प्रियदर्शनीबाट जरो र किलो सम्बन्धी मिठो कविता पनि प्रस्तुत गरिएको थियो।
हुनुभएको सबैलाई नमस्कार। म आफ्नो छोटो र मिठो कविता भन्न गइरहेको छु।
सुनौँ है त उनको मिठो कविता।
मेरो कविताको शीर्षक छ जरो किलो झन्डा। जरो किलो झन्डा मलाई मन पर्छ, हेर हेर कति राम्रो पर पर गर्छ। झन्डा कस्तो हुन पर्ने चिन्तन गर्दा, सेतो सूर्य सहितको रातो राम्रो झन्डा, त्रिकोणाकार झन्डामा संसार नै अट्छ, नेपालको सम्मानमा पर पर गर्छ। बौद्ध अनि किराँत जैन भोन, सबैले मान्ने झन्डा हाम्रो लाउन, बुद्धि हाम्रो विज्ञानको प्रविधिको विकास, धर्म र स्वाधीनता दिन्छ देशलाई निकास, मौलिक रैथाने हो जरो किलो शक्ति, संसारको केन्द्रमा नि गर्ने नेपाल भक्ति। जरो किलो झन्डा मलाई मन पर्छ, हेर हेर कति राम्रो पर पर गर्छ। धन्यवाद।
सोही अवसरमा जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको परिचयात्मक पुस्तक पनि सार्वजनिक गरिएको थियो। साथमा मादलका विभिन्न तालहरू निकालेर सुनिल बर्देवाले कार्यक्रममा बेग्लै रौनक दिएका थिए। तपाईहरुलाई जानकारी भएकै कुरा हो, नेपालमा उत्पत्ति भएका हिन्दू, बौद्ध, जैन, किराँत र बोन जस्ता धर्म दर्शनको आधारमा नेपालको शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रको विकास गर्दै नेपाललाई वैश्विक केन्द्र बनाउने यस अभियानको लक्ष्य छ। त्यसैको आधार तयार गर्न नेपालमा मात्र नभएर यस अभियानले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत काम गर्ने गरेको छ। जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति हालसम्म कतार, क्यानाडा, जापान, फिनल्यान्ड, बेलायत लगायतको देशहरूमा सुरु भइसकेको छ भने अन्य कैयौँ देशहरूमा स्थापनाको चरणमा रहेको छ। जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिको कतार शाखाबाट आउनुभएका अभियन्ता अर्जुन शर्माको भनाइ सुनौ है त।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। हामीले सुनेका लाइन हुन् यिनीहरू। जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति जो नेपालबाट निरन्तर एउटा अभियानको रूपमा काम गरिरहेको छ, त्यस्तै जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति जसको हालसम्मको लागि हेडक्वार्टर कतार छ, म त्यहाँबाट प्रतिनिधि भएर आएको छु र विभिन्न 25-27 देशहरूमा हाम्रा अभियन्ताहरू छरिएर रहनुभएको छ। धेरैवटा देशमा सङ्गठनिक तदर्थ समितिहरू बनिसकेका छन्।
आफू सफल हुन नसकेपछि अरूको खुट्टा तानेरै भए पनि आफ्नो तहमा ल्याउने प्रवृत्ति विरुद्ध व्यङ्ग्य सुनौ सङ्गठन विभाग संयोजक बालकृष्ण
यहाँहरू सबैलाई सबैको तर्फबाट पुनः।
सफा हुनलाई, आफू सफा हुनलाई अहिले समाजमा अपनाउने गरेको दुईटा तरिका।
पौडेलको मुखबाट।
सबैभन्दा बढी चाहिँ यहाँ के चल्यो भने अर्कोको जिउमा हिलो थरिदिने, मैले नधोए पनि म सफा भइहालेँ, अहिले बढी त्यो चल्यो। र हामीले थालेको अभियान चाहिँ अर्कोको जिउलाई हिलो स्याहार्ने भन्दा पनि आफ्नो लुगा आफै धुने। मलाई लाग्छ यो अभियान चाहिँ हाम्रो त्यही नै हो। हामी यसमा अरूलाई धेरै आलोचना टिका टिप्पणी गर्ने भन्दा पनि हामी आफै कसरी सुध्रिने र सुधार्दै जाने भन्नेमै बढी केन्द्रित छौँ भन्ने मलाई लाग्छ। र सँगै अब मैले यो लामो समय नलिकन जोडेँ, अहिलेसम्मका साङ्गठनिक गतिविधिहरूमा मैले जम्मा दुई चारवटा मुद्दा यसमा टिपोट गरेको छु। विशेष गरी अहिले सकारात्मक परिवर्तनका लागि सैद्धान्तिक निष्ठा र प्रतिबद्धता भएका लगभग 500 साथीहरू, 500 अलिकति बढी हुनुहुन्छ, त्यति साथीहरू हामीसँग जोडिसकेका छौँ। र यो सङ्गठनलाई विस्तार गर्ने क्रममा हामीले जथाभावी आउने भिडहरूलाई होइन, साङ्गठनिक निष्ठा, सैद्धान्तिक निष्ठा र प्रतिबद्धतालाई हामीले ख्याल गरेका छौँ। यो जथाभावी आउने भिडलाई हामीले कलेक्ट गरेका होइनौँ। त्यसो गर्दाखेरि हामीसँग सङ्ख्या थोरै देखे पनि प्रतिबद्ध र मजबुत साथीहरू हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
लोक संस्कृति प्रवर्धन विभाग संयोजक यमबहादुर दुरा संस्कृति सम्बन्धी के भन्नुहुन्छ, उहाँको सानो भनाइ सुनौ है त।
र संस्कृतिलाई मूल रूपमा दुईटा आयाममा हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा मूर्त संस्कृति, एउटा अमूर्त संस्कृति। मूर्त संस्कृति भन्नाले ट्यान्जिबल कल्चर भनेर भनिन्छ, जसलाई ट्यान्जिबल कल्चर भन्नाले देखिने कुराहरू, हाम्रा वेशभूषा, हाम्रा खानपान आदि इत्यादि भने इन्ट्यान्जिबल कल्चर भनेको अदृश्य कुराहरू, हाम्रो बिलिफ सिस्टम, हाम्रो विचार पद्धति, हाम्रा सोचाइ, हाम्रा विचार, यिनीहरू चाहिँ इन्टेन्जिबल कल्चर हुन्। र यो असाध्यै गहन विषय, संस्कृति असाध्यै गहन विषय भएको हुनाले यसलाई धेरै आयामहरूबाट, धेरै पाटाहरूबाट केलाउन पर्ने हुन्छ। र मैले यो लोक संस्कृति विभागको एउटा जिम्मेवारी अहिले लिइराखेको छु। यो जिम्मेवारी म एक्लैले पुरा गर्न सक्छु भन्ने मलाई लाग्दै लाग्दैन। यसमा धेरै साथीहरूको सहयोग चाहिन्छ।
संकल्प दिवस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने महानुभावहरूलाई प्रशंसा पत्र पनि वितरण गरिएको थियो। समाजको आधा हिस्सा ओगटेको हुन्छ महिलाले। कुनै पनि सफल कार्यको निम्ति महिलाको हात के कति रहेको हुन्छ त्यो त भन्नै पर्दैन। अझ हाम्रो जस्तो समाज जहाँ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ ईश्वरको वास त्यहाँ हुन्छ भन्ने मान्यता रहेको छ। वैदिक कालदेखि नै कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धिको निम्ति महिलाको उपस्थिति अनिवार्य हुन्थ्यो। जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको संकल्प दिवसमा महिलाको ठूलो सङ्ख्या त उपस्थिति थियो नै, कार्यक्रम सञ्चालनदेखि मुख्य मुख्य कार्यहरूमा महिलाहरू नै अगाडि देखिन्थे।
आजभन्दा ठिक एक वर्ष अगाडि घटस्थापनाको दिन सङ्कल्प गर्नुभएको थियो र म यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि यत्रो विश्वास गरेर कि एकजना व्यक्तिको सङ्कल्पको आधारमा हामीले केही गर्न सक्छौँ भनेर सोच्नुभएकोमा धेरै धेरै धन्यवाद र त्यसको लागि सबैजनाले ताली बजाउनु हुन आग्रह गर्दछु। हाम्रो देश नेपाल एकदम ऐतिहासिक बेलादेखि नै आफ्नै मौलिकतामा अडिएको हामीले थाहा पाइएको छ। जब हामीले कुरा निकाल्दाखेरि जब चाणक्यको समय थियो त्यतिखेर पाटलिपुत्रदेखि नेपालबाट सामानहरू जाने गर्थ्यो। नेपालको एउटा छुट्टै ट्रेडमा पनि छुट्टै डेभलपमेन्ट थियो। हामीले पहिला पहिलाको कुरा गर्दाखेरि सबै देशहरू जब ब्रिटेनको अधीनमा थिए तब नेपाल चाहिँ एकदम स्वतन्त्र राष्ट्र थियो। तर जब हार्न लागेका बेला पनि एकदमै व्यवस्था मिलाएर हाम्रो देश त्यतिखेर पनि स्वतन्त्र रहन सकेको थियो। त्यसै गरी नै हामीले थाहा पाएका छौँ हाम्रो देश नेपाल युनिटी इन डाइभर्सिटी भन्नेको मोटोमा अडिएर बसेको छ। हामी यहाँ पनि हेर्न सक्छौँ हामीमा चाहिँ कति धेरै एकता भएका, एकदम धेरै अनेकता भएका मान्छेहरू पनि हामी सबै एकताका साथ बसेका छौँ। हो, यही नै हो हाम्रो नेपालको शक्ति भनेको। हामीले यो शक्तिलाई कायम गर्नुपर्छ र नेपाललाई विश्वको केन्द्र बनाउनुपर्छ।
हामी पृथ्वीनारायण शाहले यति धेरै मेहनतले एकता गरेको देशमा हामी किन अझै विभाजन गर्न चाहिरहेका छौँ त? किन विभाजन गर्न चाहिरहेका छौँ भन्दाखेरि केही मान्छेको आफ्नो स्वार्थ हुन सक्ला, तर हामीले त्यो स्वार्थलाई पूर्ति गर्न दिने भन्दा पनि हामीले आफ्नो एकतालाई सुदृढ गराउनका लागि पनि हामीले यो राजनीतिक कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्छौँ। राजनीतिक सँगसँगै मान्छेहरूले धेरै कुरामा के भन्छन् भने राजनीति भनेको फोहोरी खेल।
मान्छे जसरी पनि खुसी र सुखी हुन खोज्दो रहेछ, त्यो विकासको नाममा होस्, पैसाको नाममा होस्, या त आध्यात्मिक चिन्तनको माध्यमबाट होस्, अल्टिमेटली मान्छेले चाहिँ सुख, आनन्द अब र जीवनमा शान्ति खोज्दो रहेछ। भौतिक कुराले पनि मान्छे भौतिक कुराको कुराको पछि भौतिक कुराले दिन्छ भनेर भौतिक कुराको अध्ययन अनुसन्धान र त्यसमा लागेका छन् भने केही अर्को चाहिँ बाहिरको आनन्दले, भौतिक सुखले मात्रै मान्छेलाई सेटिस्फ्याक्सन र पिस दिँदैन। त्यसको लागि उसले अध्यात्मको यात्रा गर्नै पर्छ। आध्यात्मिक नै एउटा यस्तो भनेर एउटा भनाइ छ नि, your side and my side भनेर एक किसिमको द्वन्द्व छ। What ever, यसमा पनि मलाई कसैले आलोचना पनि गर्नु छैन। उहाँहरूलाई जो भौतिकवादी हुनुहुन्छ उहाँहरूलाई आफ्नै किसिमको फिलोसफी छ, उहाँहरूलाई त्यही मनपर्छ। जो आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई आफ्नै बाटो ठिक लाग्ला। तर जे भए पनि उसको उद्देश्य भनेको मान्छेलाई खुसी, सुखी र आनन्दित बनाउनु हो भने हामी यो दुईटा वादमा झगडा गर्नु आवश्यक छैन, जुनसुकै वादको भए पनि, जुनसुकै समूहको भए पनि। र यसै क्रममा म पनि पढ्दै जाँदाखेरि मेरो घर पूर्व मोरङ हो, म यहाँ विद्यार्थी हो, अहिले पनि यहाँ डेरा लिएरै बसिरहेको छु, अझै अगाडि पढ्दैछु। अनि म पनि यो आफ्नो पढाइको क्रममा विशेष गरी साइन्स स्टुडेन्टहरूले अध्यात्मलाई अलिकति फरक तरिकाले नै हेर्छ, किन भन्दाखेरि साइन्स र स्पिरिचुअलिजम अलिकति फरक चिज हो। तर मलाई बाई बर्थै भनौँ, मलाई सानैदेखि एउटा अध्यात्मको एउटा एकदमै प्यास थियो। म जहिले पनि एउटा राम्रो ध्यान विधि सिकेर आफूमा चरित्र सुधार, आर्ट अफ लिभिङ केही सिकौँ, त्यो सिकेपछि अरूलाई गर्ने भनेको त सेकेन्डरी कुरा हो, पहिले आफै नभएपछि त अरूलाई दिन सकिँदैन। मलाई त्यत्रो ठुलो एम्बिसन लिएर कि म देशलाई बदल्छु, मेरो घरलाई बदल्छु, समाजलाई बदल्छु भनेर हिँडेको मान्छे पनि म अहिलेसम्म होइन। पहिले म आफू परिवर्तन हुन्छु, म परिवर्तन भइसकेपछि मैले अरूलाई केही सहयोग गर्न सक्छु।
भाषा धर्म संस्कृति अनेक सबैलाई सहृदय बनाई। हामी लम्किँदैछौँ आफ्नै विवेकले, हामी चम्किँदैछौँ आफ्नै चमकले, हामी लम्किँदैछौँ आफ्नै विवेकले, हामी चम्किँदैछौँ आफ्नै चमकले। हाम्रो मौलिक रैथाने शक्ति, हाम्रो मौलिक रैथाने शक्ति, हाम्रो मौलिक रैथाने शक्ति, हाम्रो मौलिक रैथाने शक्ति। धन्यवाद। आदरणीय।
कार्यक्रममा युवा विभाग संयोजक दीपक सुन्दास, तुलनात्मक वैचारिक विभाग प्रमुख कृष्णशङ्कर घिमिरे, जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिका मुख्य कार्यालय सचिव समीर गौतमले आआफ्नो क्षेत्रको प्रगति विवरण दिनुभएको थियो।
त्यस पछाडि विभागीय जिम्मेवारीहरूको बाँडफाँड पनि भयो। त्यस पछाडि अर्को भनेको चाहिँ 27 गते वैशाख 15मा पहिलो प्रशिक्षण कार्यक्रम भयो, जुन चाहिँ राज्य राष्ट्रको सिद्धान्तको बारेमा निर्मल सरले प्रशिक्षण दिनुभएको थियो, त्यो जुन एकदम।
इच्छा प्लस स्थिरता इक्वल टु सङ्कल्प, सङ्कल्प प्लस परिश्रम सिद्धि। र यदि यो सानो एउटा समीकरणलाई लिएर हामीले जीवन र एउटा सङ्घर्ष, राजनीति, समाज, परिवारलाई जोडेर हिँड्यो भने हामी सफल हुनलाई धेरै गाह्रो छैन, मलाई यो लाग्छ साथीहरू। र यदि हामी धनी छौँ, गरिब छौँ, दुखी छौँ अथवा मध्यमवर्गीय छौँ, योसँग कुनै पनि सरोकार छैन। किनभने अहिलेको सम्मको इतिहासको पाना पल्टाएर हामीले विश्वलाई नेतृत्व गर्ने सङ्घर्षशील व्यक्तित्वहरूको इतिहास पल्टायो भने कोही पनि सम्पन्न, सुखी देखिन्न, सबै दुखी र ग्रसित, चिन्तित नै देखिन्छ।
केही केही राजनीतिक पार्टीहरूमा क्षणिक स्वार्थ, क्षणिक नाराको रूपमा, क्षणिक लोकप्रियताको रूपमा, क्षणिक लोकप्रियताको लागि काम गर्ने प्रवृत्ति चाहिँ देखियो। तर दीर्घकालीन रूपमा देशको लागि सोचेर काम गर्ने सोच उनीहरूको दिमागमा अहिले भएका, सत्तामा भएका अथवा विपक्षमा भएका संस्थापकका जुन नेताहरू छन् उनीहरूको दिमागमा देशको लागि दीर्घकालसम्म सोच्ने र यो देशलाई हामी विश्वका विकसित मुलुकहरूको दाँजोमा पनि पुर्याउन सक्छौँ भन्ने सम्मको सोच उनीहरूमा आउन सकेको छैन।
बस बहिनी घर धन्दा गरी जान्छु सरिन तिर्छु केही गरी बहिनी कमला, बुनेर देऊ मलाई जाली रुमाल, हो बुनेर देऊ मलाई जाली रुमाल। बस बहिनी घर धन्दा गरी जान्छु सरिन तिर्छु केही गरी बहिनी कमला, बुनेर देऊ मलाई जाली रुमाल, हो बुनेर देऊ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी लाउन खान पाइएन पेटभरि बहिनी कमला, बुनेर देऊ मलाई जाली रुमाल, हो बुनेर देऊ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी लाउन खान पाइएन पेटभरि बहिनी कमला, बुनेर देऊ मलाई जाली रुमाल, हो
हामी नेपालीहरू त अलिअलि बौला भएका छौँ अरे, हो त?
हामीले सिकेको त्यही हो। त्यसपछि अर्को प्रजातन्त्र आयो, दोस्रो प्रजातन्त्र, त्यसलाई पनि घाँटी गर्न हामीले जानेका छौँ।
तपाईलाई के लाग्छ? हामी केवल फाल्न र भत्काउन मात्र जानेका छौँ भन्नुहुन्छ यस अभियानका उपाध्यक्ष गोविन्द उपाध्याय।
त्यो पनि किन परिवर्तित भयो भन्दाखेरि त्यसले परिवर्तन गर्न सकेन भनेर परिवर्तन भएको, मजाको कुरा त्यो, किनभने परिवर्तन गर्न सकेन भनेर परिवर्तन गरियो।
राणा फाल्यौं, पञ्चायत फाल्यौं, राजतन्त्र फाल्यौं, तर के पायौं? सुनौ उहाँको कुरा।
अब पनि हामीहरू के भन्दैछौँ भनेदेखि हामी परिवर्तन गर्छौँ भन्छौँ, तर एउटालाई फालेर अर्कालाई परिवर्तन गर्ने युद्धमा चाहिँ होमिएका छौँ एक आपसमा। कहिले मधेसलाई बिडाएका छौँ, कहिले पहाडलाई बिडाएका छौँ। त्यति मात्रै होइन, घर र घरभित्र आँगनभित्र आफै पनि भिडेका छौँ। र सबैभन्दा अहिले दुःखद कुरा के हो भनेदेखि यो परिस्थितिले गर्दाखेरिमा साँच्चीकै भन्ने भनेदेखि नेपाली जनताहरू अलिअलि बौला पनि भएका छन्। क्षमा गर्नुहोला, हामी तपाईँहरू अलिअलि बौला भएका छौँ। हामीले एउटा यस्तो कुनै व्यक्ति विशेष, एउटा यस्तो सङ्गठन जसले चाहिँ नेपाल र नेपालीको कुरा गरोस् त्यो चाहिँ भेट्टाएका छैनौँ। त्यो कुरा त्यति नै सही। किन नभेट्टाएको कारण पनि छ, किनभने जुन जुन पार्टीलाई हामीले समात्यौँ तिनी पार्टीहरू कि त जर्मनबाट सञ्चालित छन् कार्ल मार्क्सको कुरा, कि त हब्स अथवा फ्रान्सबाट सञ्चालित छन्, कि त छिमेकी देश यताउतिबाट सञ्चालित छन् भने हाम्रो खै जब हामी आफैबाट सञ्चालित छैनन् भनेदेखि अरूलाई के चासो परेको छ हाम्रो विकास गर्दिन? मेन कुरा त्यो, हाम्रो विकास गर्दिन, हाम्रो राष्ट्रियताको विकास गर्दिन, हाम्रो संस्कृतिको विकास गरिदिनको लागि जर्मनलाई के चासो? चासो छ जर्मनलाई? चासो हुनुपर्छ त? के लाग्छ साथीहरूलाई? चासो हुनु पर्दैन। अमेरिकालाई किन चासो परोस्? उसले आफ्नै काम गर्छ। छिमेकीलाई किन चासो पर्छ हाम्रो विकास गरिदिने उनीहरूलाई चासो कुरा परेन। यताका छिमेकीलाई किन चासो पर्यो? उनीहरूलाई पनि चासो पर्दैन। भनेपछि हामी त्यो सिद्धान्तलाई आधार मानेर हिँडिराखेका छौँ जुन सिद्धान्तको आधार भूमि नै हाम्रो विकासको लागि होइन।
त कस्तो लाग्यो तपाईलाई आजको कार्यक्रम? कृपया सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। यस सम्बन्धी तपाईलाई धेरै खालका कन्फ्युजनहरू पनि हुन सक्छन्। कृपया हामीलाई इमेल अथवा पत्राचार गर्न नबिर्सिनुहोला। तल डिस्क्रिप्सन बक्समा हाम्रो बारेमा विभिन्न लिङ्कहरू राखिएका हुन्छन्, खोजेर पनि पढ्न सक्नुहुन्छ अथवा मन लागेको खण्डमा साथीभाइलाई सेयर पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट म यही बिदा चाहन्छु। फेरि अर्को कार्यक्रम यस्तै किसिमका अन्य कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सुशील गौतमलाई बिदा दिनुहोस्। नमस्कार।